किराँतको कुरा धेरै आयो, मलाई खुसी पनि लाग्यो। पहिला 6000 वर्ष अघि पनि हामी यो थलोमा सामेल भएका हौँ र हामी नै जन्मेका छौँ। 10,000 वर्ष अघि पनि हामी रामको टाइममा पनि हामी थियौँ र हामी यसरी रहँदा बस्दाखेरि यो देश भनेको अहिले आएर नेपाल भनिन्छ, पहिला त किराँत देशै हो। यो किराँत मुलुकै हो र किराँत राज्य नै हो र किराँत देशै हो। र हामी बाहिरबाट आपत्ति परेर आएकाहरू हाम्रो पुर्खाहरूले हामीले राखेकै हो र हामीले काज गरेर नै राखेका छौँ, हामीसँग प्रमाण छ। यो हिमावट खण्ड भनेको महादेवको एउटा थलो हो, महादेवको राजधानी हो। यसमा पर्वतका छोरी पार्वतीलाई महादेवले बिहा गरेका हुन्। अब गाउँले भाषामा भन्ने हो भने पहाडेनी केटी महादेवले बिहा गरिन् र त्यो सम्बन्ध पनि छ। र अहिलेसम्म हामी त्यो सम्बन्धले गर्दाखेरि यहाँ विभिन्न जातिहरू बसोबास गरेका छौँ। सबै हाम्रो एकता छ, एकता छ। यस्तो मुलुक त छैन, पैसा छैन। अरू देशमा एक जाति मात्रै बसेका हुन्छ। हाम्रो देशमा छेत्री, बाहुन, राई, लिम्बूदेखि लिएर अनि माथि भोटियादेखि लिएर तामाङदेखि लिएर मधेसमा दनुवार थारूदेखि लिएर धिमाल थारूदेखि लिएर यी सबै जातिहरूको बसोबास भएको यो मुलुक हो। र हामी धार्मिक सहिष्णुता र धार्मिक एकता चाहिन्छ। र हाम्रो शक्तिपीठ शङ्कराचार्यज्यूले पनि भन्नुभयो, हामीमा मान्छेमा चाहिँ म के भन्छु भने सबैभन्दा हाम्रो मूल दुश्मन नै अहङ्कार हो, क्रोध हो, घमण्ड हो। अहङ्कार, क्रोध, घमण्ड थियो भने झैझगडा हुन्छ, देशमा अशान्ति हुन्छ, मुलुकमा जनताले दुःख पाउँछ। त्यसकारणले अहङ्कार गर्नु हुँदैन, क्रोध घमण्ड गर्नु हुँदैन। हामी मान्छेहरू हामी एउटै हो र मान्छे एउटै भएर बाँच्नुपर्छ र एउटै भएर विकास गर्नुपर्छ, एउटै भएर हामी सुध्रिनुपर्छ भन्ने पक्षमा हामी सबै लाग्यौँ भने हामी साँच्चै नै प्रगतिशील, उन्नतिशील हामी बन्न सक्छौँ। र यहाँ झापा अर्जुनधारामा यो यसको कथा त लामो छ, अघिको हाम्रो वक्ताले पनि भन्नुभयो, म अलिकति थपिदिन्छु त्यसलाई। आसामदेखि आउँदाखेरि यो गरवा भन्ने ठाउँमा आसामदेखि गाईहरू ल्याए, गौरवले लुटेको थियो। त्यति बेला त्यो गाईहरू चाहिँ आसामदेखि भगाएर ल्याएर चाहिँ यो गरवा भन्ने ठाउँमा राख्या। त्यो गाई ढाट, गाउँ ढाट पनि छ त्यहाँनिर। म त्यहाँ अघि त्यहाँ सानो उद्घाटन गर्नु थियो, ओपन गर्नुपर्ने थियो र त्यहाँ उपस्थित भएको थिएँ। त्यसमा शिव पोखरी भन्ने रहेछ, त्यो गाउँ ढाट जो कि विराट राजाको गाईहरूलाई त्यहाँ एकछिन राखेको। अनि त्यहाँदेखि लिएर यी अर्जुन धारामा, त्यति बेला अर्जुन धारा बनेको छैन, यहाँ आइपुगेपछि गाईहरू तिर्खाए। तिर्खाएपछि शिव शक्तिले लिएर, महादेवकै शक्ति लिएर चाहिँ अर्जुनले बाण हालेर पानी निकालेर गाईहरू खुवाएको। यहाँ त धेरै पो छ, यहाँनिर त मच्छे पालन गरेको ठाउँ छ, यहाँ चिल्लाघर चरा छ, यहाँ तल किचकवध छ, विराटनगर छ, यहाँ त पुरातत्विक चिजहरू धेरै छ। राम पाँच पाण्डवहरू लुकेको थलो यहाँ माथि पाण्डव भन्ने छ, त्यहाँ उनीहरूले बनाएको इँटाहरू ठुलो ठुलो छ, यहीँ पाण्डव नजिकै छ, हामी सबै गएर हेर्न सकिन्छ। र यस्तो भएको थलो हो यो। अनि कृष्णको टाइममा पनि हामी सँगै थियौँ र अहिले आएर पनि हामी सँगै छौँ जस्तो मलाई लाग्छ। मलाई कता कता मलाई मनमा कौतूहल एउटा गौरव लागेको छ, अहिले पनि हामी सँगै रहेछौँ भन्ने कुरा मलाई कता कता महसुस भइराखेको छ। र त्यसले गर्दाखेरि त्यति बेला नेपाल बनेको छैन, यो किराँत मुलुक, किराँत मुलुक, किराँत देश छ, नेपाल छैन। पछि आएर नेपाल बन्यो। नेपाल बनेपछि यो 4036 वर्षको फुलबारीको घोषणा भयो। तर त्यो फुलहरू चाहिँ कोही फुल्नु पायो, कोही फुल्नु पाएन। त्यसै कारणले बिचबिचमा विभिन्न आन्दोलनहरू भयो, विभिन्न के केहरू भयो। अहिले आएर फेरि हामी नेपालीहरू हामी एक भएर एउटा फुलको थुवा जस्तो उनेर यो धर्म, कर्म, भाषा, साहित्य, संस्कृति, लिपि यी सारा कुरा उत्थान गरेर लानुपर्छ भनेर हामी सबै लागेका छौँ। र मलाई खुसी लाग्यो आज किराँतकै वर्णन धेरै भयो र यसमा किराँतको वर्णन हुँदाखेरि किराँतहरूको राज्य त भारत खण्ड आदि छ भन्नै पर्दा, पश्चिम खण्ड आदि छ किराँतहरूको राज्य, आसाम सबै किराँतहरूको राज्य हो। र यसरी बसोबासो भएर आएको हो। र हाम्रो पुर्खाहरूले पनि परदेखि दुःख पाएको र आएकोलाई पनि माया गरेर राखेको ठाउँ हो। र हामीले काज गरेको, प्रमाण गरेको, लेखेर दिएको आजैसम्म छ, तपाईँले हेर्न सक्नुहुनेछ। र अझै पनि हामी एकता भएर, शान्ति भएर, कसैमाथि थिचोमिचो नगरेर समान हिसाबले, शान्ति हिसाबले गयौँ भने हाम्रो राज्य पनि बन्छ र हामी पनि बन्छ। र यहाँनिर अलिकति हाम्रो राष्ट्रमा अप्ठ्यारो अप्ठ्यारो कुराहरू पनि सुनिँदैछ, यो पनि एउटा डरलाग्दो कुराहरू छ। र हामी एक बन्ने र शान्ति, धार्मिक सहिष्णुताको आधारमा र धार्मिक सहिष्णुता कायम गर्ने र मान्छे मान्छेमा हाम्रो जो छ त्यसलाई कायम गरेर अगाडि बढेर जाने, यही कुरा तपाईँहरूले सम्झाउन म चाहन्छु। र म यो थलोमा निमन्त्रणा पहिला पनि भएको थियो, म आउनु भ्याइनँ र यसपालि मैले हुन्छ भनेर म आउनु मौका पाउँदाखेरि तपाईँहरूको अनुहार हेर्नु पाउँदा मलाई पनि मुक्ति भएको, ज्ञानदेखि पारगत भएको जस्तो मलाई काहीँ काहीँ लाग्छ। र हाम्रो शक्तिपीठमा जति गुरुजनहरू छ, आफ्नो धर्ममा रहेका छौँ, हाम्रो गुरुजनहरूले जति यस हाम्रो मञ्चले यो हाम्रो जुन चाहिँ हाम्रो धर्म सभाले सम्बोधन गरेका छौँ, यही नै पूरक होस् र हामी एकता बनौँ, हामी शान्तिको पीठमा अगाडि बढौँ। विश्व शान्ति मानव एकता, विश्व शान्ति मानव एकता भनेको हाम्रो विचार एकता हुनु पर्यो, हाम्रो आत्मामा शान्ति रहनु पर्यो। शान्ति भएपछि आनन्द हुन्छ, आनन्द नै हाम्रो एउटा मूल एउटा सम्पत्तिको रूप हो। त्यसले गर्दाखेरि यही कुरा भन्छु। र हामी खरबौँ पैसा हामीसँग छ, मनमा शान्ति छैन। मनमा शान्ति दिने त धर्म मात्रै हो। किनभने बुद्धले पनि शान्ति खोज्दै जाँदाखेरि बुद्धत्व भन्ने कुरा पछि प्राप्त भयो। र शान्ति भन्ने कुरा चाहिँ शान्ति र आनन्द नै हो। जब हामी आनन्द प्राप्त गर्छौँ त्यो नै परम ब्रह्ममुक्त हो। त्यसले गर्दाखेरि यता हिन्दू शास्त्रबाट चाहिँ त्यसलाई ब्रह्मा भन्छ, हाम्रो भाषामा चाहिँ त्यसलाई तागेरा निवाफुमाङ भन्छौँ। हामी यो ब्रह्माण्डमा बसेका छौँ, यो पृथ्वी पनि एउटा ब्रह्माण्ड हो। र हामीले तर मलाई कहीँ कहीँ मलाई डर लागेको छ, यो पृथ्वीको आयु, म यो कुरा तपाईँलाई भन्छु, यो पृथ्वीको आयु करिब करिब पुग्नु लागेको छ। त्यसले गर्दाखेरि म शक्तिपीठमा बस्ने हाम्रो जति धर्मगुरुहरूलाई के अनुरोध गर्न म चाहन्छु भने पृथ्वीको आयु हामीले बढाउनुपर्छ। यो धर्म मात्रै धर्मदेखि मात्रै सम्भावना छ, यो भौतिक हिसाबले सम्भव नै हुँदैन। भौतिक हिसाबमा त अब यहाँनिर मिसाइलहरू बनाएको छ, यहाँ विभिन्न देश राष्ट्रले बनाएको छ, त्यो सबै पड्क्यो भने पृथ्वीले थाम्दैन। यो त धर्मले मात्रै हो यसको आयु बढाउने। रुखपातदेखि धर्म कर्मदेखि जस्तो हामी हेर्दै पृथ्वीको आयु बढ्छ र हामी होम होमादि यज्ञहरू गर्छौँ, यसले पृथ्वीको आयु बढ्छ, पञ्चतत्त्वको आयु बढेर जान्छ। अनि पो हामी चाहिँ गर्छौँ विभिन्न जातिपाती हामी बसेर कोही मन्त्री हुन्छ, कोही राजा हुन्छ, के हुन्छ, के के हुन्छ होइन। तर किन पृथ्वी नै रहेन भने त्यो कुरा रहँदैन। र यो ईश्वरको एउटा फुलबारीको रूपमा म चाहिँ 4036 वनाको फुलबारी भन्नुभन्दा पनि यो ईश्वरको, परमात्मा ईश्वरको फुलबारी हो, यो तागेरा निवाको फुलबारी हो। यदि यो फुलबारी चाहिँ हामीले सेवा गरेर, भक्ति गरेर, निष्ठा गरेर हामीले यसलाई आयु बढाउनुपर्छ। म यही कुरा म भन्न चाहन्छु। र अब म तपाईँहरूसँग त धेरै बसेर गन्थन त गर्नुपर्ने होइन, कुरा त गर्नुपर्ने समयले गर्दाखेरि। र अब पृथ्वीको आयु करिब करिब टुङ्गिनु लागेको छ। यो नासाको वैज्ञानिकहरूले पनि पत्ता लगाएका छन् र हाम्रो आध्यात्मिक लाइनबाट पनि त्यो पत्ता लागेको छ। त्यसले गर्दाखेरि त केले बढाउँछ त भन्दाखेरि हामीले हवन गर्ने, सेवा गऱ्यौँ भने त्यसको पृथ्वीको आयु बढ्छ। भौतिक हिसाबले के भन्छ, त्यो पोली पठाउनुभन्दा त त्यो एउटा करिबले दिँदा धर्म हुन्छ भन्छ, तर होइन, पञ्चतत्त्वको नाममा पोल्यो भने पृथ्वीको आकार, पृथ्वीको आयु अलिक बढ्छ अनि हामी चैन गरेर बस्नु पाउँछौँ। हाम्रो त्यो हो हाम्रो माग। अहिले यो मौसम परिवर्तन छ। यो विभिन्न म हिमालमा भर्खर गएर आएको छु। हिमाल करोडौँ वर्ष अघिको हिउँहरू बिलेर सबै बगर भएर गइराखेको छ र त्यो बगर भएर गइसकेपछि पृथ्वीको आयु कस्तो हुन्छ त? बडा ताजुब छ, अप्ठ्यारो छ। यसले गर्दाखेरि हामी तपाईँ सबै मिलेर हामी जोधाम बनाउने, विकास गर्ने, मन्दिर बनाउने, जो जोको मन्दिर बनाउने, कमसेकम नि ईश्वरको सम्झनामा एक मिनट भए पनि ईश्वरले सम्झोस्, त्यो नै पृथ्वीको आयु हो क्या। र त्यस कारणले हामी पृथ्वीको आयु बढाउनेतर्फ पनि हामीले ध्यान दियौँ। र हामी विभिन्न शक्तिपीठका गुरुजनहरू छन् र भक्तजनहरू छन्, हामी भक्त अनुयायीहरू छौँ र यो कुरा पनि हामीले अलि मनन गर्नु पर्यो, यस कुरामा हामी चिन्तन गर्नु पर्यो। र एउटा कुरा हामी समाजमा अलिकति खानपिनमा पनि शुद्धि रहनु पर्यो। तपाईँ हामीले खानपानमा शुद्धि रह्यौँ भने हामी अनेक रोग व्याधहरूबाट मुक्ति हुन्छ। खानपानमा शुद्धि रहेनन् भने रोग व्याधले आक्रमण गर्छ। अनि रोग लागेपछि डाक्टरले जचाउनु त जानै पर्यो, यसो जाँचेपछि त 50-100 रुपियाँ त बुझाइहाल्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो शरीरलाई तन्दुरुस्त राख्ने, चङ्खो राख्ने, चतुर राख्नुको लागि तपाईँ हामीले खानपिनमा पनि अलिकति ध्यान दिनुपर्छ कि भन्छु है। र अब सबै समुदायले भनेको होइन, यो सबैले तपाईँहरूले काम दिन्छ। र खानपानमा तपाईँहरूमा शुद्धि रह्यो भने, तपाईँहरूको आचरणमा शुद्धि रह्यो भने तपाईँहरूको शरीर शुद्ध हुन्छ, शरीर बलियो हुन्छ, बलवान हुन्छ, सोच्ने शक्ति पनि आउँछ र रोगबाट चाहिँ तपाईँहरू रोगबाट अलिक टाढो रहनुहुन्छ। यो कुरा पनि तपाईँहरूले अलिकति भन्न म चाहन्छु। र हामी अहिले उहिले महादेवले भाङ धतुरो खायो भन्दै अहिले पनि भाङ धतुरो खाइयो भने त महादेवमा त त्यो पच्ने शक्ति थियो, हामी तपाईँमा त त्यो हुँदैन। त्यसले गर्दाखेरि त्यसले पनि हामीलाई असर गरिराखेको छ, हिरोइन चरेसले पनि असर गरिराखेको छ। यी विभिन्न एउटा नयाँ नयाँ नसला चिजहरूले तपाईँ हामीलाई असर गरेको छ। यसले गर्दाखेरि यो कुराहरू चाहिँ तपाईँ हामी वञ्चित रहनुपर्छ र यो कुरा चाहिँ हामीले अलिक पर सार्नुपर्छ। हामी शरीरलाई एकदम स्वस्थ, एकदम एकदम हाम्रो स्वास्थ्यलाई एकदम ताजा राख्नुपर्छ। यही कुरा तपाईँहरूसँग म अनुरोध गर्न म चाहन्छु। र आज बडा मलाई खुसी लाग्यो, तपाईँहरूले मलाई सम्मान दिनुभयो, बोलाउनु भयो र म मन यहाँ आउने मन मेरो थियो, हुँदा हुँदै पनि एक दुई खेप चाहिँ मैले होइन भनेको थिएँ, तर यसपालि चाहिँ म जान्छु, आउँछु भनेर म तपाईँहरूको यसमा हाम्रो कार्यक्रम भनौँ, हामी एउटा कार्यक्रममा हामी सहभागी भयौँ र हामीले हाम्रो विचार आदान प्रदान गऱ्यौँ। यो नै हाम्रो एउटा ठुलो तीर्थ हो। र म के भन्छु भने अब हाम्रो जलेश्वर, जल भनेको जलेश्वर, आकाशबाट झरेको, तीरले हानेको जलेश्वर धामको र हाम्रो यो नगरवासीका जनताहरू सबैलाई सुख सुविधा होस् र दुःख बिमार नहोस् र हाम्रो सोच विचारहरू बढोस्। यो हाम्रो यो सोच भन्ने कुरा नि यो दिमागमा त एक करोडवटा दैलो छ क्या, त्यो सबै दैलो खोल्यो भने त मान्छे उड्छ, उड्ने शक्ति हुन्छ, तर एउटा दुईवटा मात्रै खोलिन्छ। त्यसले गर्दाखेरि त्यो खोलियोस् र हामीले त्यस खोलेर त्यसबाट बानी आएको, त्यसबाट ज्ञान आएको चाहिँ हामी सबैले ग्रहण गर्नु पाऊँ।
यही कुराहरू अनुरोध गर्न म चाहन्छु। र पुराण पढाउने, हामी यज्ञ होमादि गर्ने, सेवा लगाउने, हामी पनि उधौली भोलि होमादि गर्छौँ, सेवा लगाउँछौँ। हाम्रो मन्धुम छ, हाम्रो वेद छ, हाम्रो पनि छ कथाहरू, हाम्रो मन्धुमहरू छ। माङहरूको अवतार यसरी हुँदै आयो, यो योजना यस्तो भयो भन्ने हाम्रो कथाहरू छ। त्यो पनि तपाईँहरूले सिक्ने, तपाईँले जान्ने, त्यसले उपभोग गर्ने, उपभोग गरेपछि जान्ने कुरा हो। त्यसले गर्दाखेरि त्यो जान्नुभयो भने तपाईँहरूको शरीरलाई राम्रो हुन्छ, स्वस्थ हुन्छ। र यही कुरा भन्दै म अब यहाँ विभिन्न जाति यहाँ जम्मा भएका छौँ। आज यो दलेश्वरको एउटा जन्मोत्सव भनौँ, यस कार्यक्रममा हामी यसरी सहभागी भयौँ र हामीले विभिन्न गुरुहरू पनि आफ्नो आफ्नो पन्थका गुरुहरू सबै पाल्नुभयो, आउनुभयो, मलाई खुसी लाग्यो। र तपाईँ जनताहरूलाई मेरो तर्फबाट चाहिँ जनतालाई मेरो प्रत्येकलाई मेरो आशीर्वाद छ, मेरो आशीर्वाद लागोस् र हामी दुःख पीडै नहोस्, हाम्रो देवधाम मन्दिरलाई हामी रक्षा गरोस् र भूकम्प पनि नआओस्। भूकम्पले ठुल्ठुलो घर बनाएर भत्काइदिन्छ, बिगारिदिन्छ र भूकम्प पनि सालै पछि जाने, अहिले त्यस्तो हुन थालेको छ। त्यसले गर्दाखेरि पृथ्वी बचोस्, पृथ्वी बाँच्यो भने हामी बाँच्न सक्छौँ र पृथ्वी रहेन भने हाम्रो मुन्धुमले के भन्छ भने मुसुनी माङ खेसुनी माङ मुसुनी खेसुनी भइहालिन्छ, सकिजान्छ। त्यस कारणले हामी पृथ्वी बाँचाउँ। म यही कुरा भन्छु, पृथ्वी चाहिँ कसरी बचाउन सकिन्छ भन्ने कुरामा हाम्रो पनि आधुनिक वैज्ञानिक सोचमा जाउँ हामी। त्यसले गर्दाखेरि यो कुरा चाहिँ हामीले सम्झौँ। हामी पृथ्वी रहेको फल्ना पार्टीका प्रधानमन्त्री हुने, यसले उसो फल्ना पार्टीका प्रधानमन्त्री हुने, राष्ट्रपति हुने, के हुने स्वार्थ हुन्छ। पृथ्वी नै रहेन भने सबै सकिजान्छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, ताराहरू झर्दैछ, तारा पनि पृथ्वीभन्दा ठुल्ठुलो झर्दैछ तेरो बाजु यहाँनिर। यो त ईश्वरको शक्तिले खेल्यो भने मात्रै पो, नभए मिसिमार्छ त्यहाँनिर। र यस्तो समस्याहरू छ। र यसबाट चाहिँ हामी जोगिनुपर्छ। ईश्वरको भक्ति गऱ्यौँ भने त्यो आफै खेलिन्छ, जान्छ र ईश्वरबाट शक्ति पाएन भने त्यो हुँदैन। त्यसले गर्दाखेरि यहाँ पहिला पनि तारा खसेर एकपल्ट यहाँ प्रलय भएको हो जमिन, फेरि आउँदैछ। यसबाट पनि जोगिनुपर्छ र पृथ्वीका आयु यसरी अलि अन्त भइराखेको छ। त्यसले गर्दाखेरि हामी यज्ञ गरौँ, होमादि गरौँ, पूजाआजा गरौँ, तर रक्तपात चाहिँ नगरौँ है। र हाम्रो वर्ग, हाम्रो समाजमा छोरी चेलीको सोरदिल खाने चलानहरू छ, त्यो गर्नु हुँदैन। र देवी देवतामा भोग हत्या गर्ने चलानहरू छ, त्यो गर्नु हुँदैन। हिन्दू धर्ममा पनि मैले चारवटा विभाजन गरेको छु। हिन्दू धर्मभित्र पनि एउटा राँगो काटेर पूजा गर्ने छ, एउटा चाहिँ मान्छे काटेर पूजा गर्ने छ, एउटा चाहिँ हामी जस्तै शुद्ध हो, त्यो शुद्ध शुद्ध शुद्धले एक भएर यो समाज सुधार्नुपर्छ। यो भित्र पनि सुध्रिनुपर्छ भन्छु म। यहाँ तिन चार खालको देखिराखेको छु। ऊ राजा वीरेन्द्र भूपु राजा अहिले तिरङ्गै काटेर उता छेउमा काट्यो, उता उता गमला गमछेमा गएर काटे, तरङ्गै काट्यो र जे पनि समाप्त गरे। यस्तो छ। त्यस कारणले भोग हत्या चाहिँ नगरौँ। हामी सबै जातिले हामी गर्नुपर्ने, देउताले समाउँछ कहिले, देउताले पौडिन्छ मान्छेलाई, देउताले कमाउँछ कहिले, हामी फुल फलेरोले गर्ने गरौँ। र म यही भन्छु, मैले मेरो नेपाली दाजुभाइहरूलाई चाहिँ यही अनुरोध गर्न म चाहन्छु। र अहिले खानपिन विभिन्न खालका छन्। यो हाम्रो पेट त ईश्वरले त बलियो बनाइदियो हो नि त। हामी जाँड लाउँछौँ, रक्सी लाउँछौँ, ल पान सुपारी पनि हाल्छौँ, सबै गरेको खानेकै हो। मासु भेट्टा मासु, जे जे भेट्टा जे जे हालेपछि हाम्रो आन्द्रा भुँडीले धन्न थामेको हो, कच्चा भएदेखि पड्किजान्छ क्या। त्यसले गर्दाखेरि यस कुराबाट अलिकति चेतनशील बनौँ र पैसा पनि बचाउन हौ, कोही ठाउँमा जुवा मात्रै खेल पखाल हुँदैन, पैसा पनि बचाउनु पर्छ। पैसा बचाएर छोराछोरीले पढाउँ, शिक्षा दीक्षा दिउँ। हाम्रो महागुरुले यही दिएको छ हामीलाई, हामीले ज्ञान अथवा ज्ञान दिएको छ हामीलाई यही, र हामीहरूबाट पनि यही भइराखेको छ तपाईँहरूलाई। र हामीले जीव हत्या नगर्ने र किनभने वैज्ञानिकहरूले भर्खरै पत्ता लगाएको सुँगुरको मासु खाने छिटै मर्छ भन्छ। अबदेखि त्यो हो पनि। अब यो वातावरण दूषित भयो, फ्याक्ट्री कल कारखानाले हाम्रो हावापानीले बिगारिदियो, बिगारेपछि वातावरण दूषित भएपछि त्यो रोग आउँछ। र अहिले मच्छरहरू पनि खालको जन्मिन थाल्यो होइन। मच्छरहरू पहिला कस्तो थियो त? मच्छर पहिला औलो मात्रै देखिन्थ्यो, अहिले त के जाति मच्छरले टोक्यो के हुन्छ अरे, खुट्टा सुनिन्छ, यी यस्तो खालका रोगहरू पनि आइरहेका छ। यसले गर्दाखेरि।